नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई जनआवाज टेलिभिजनमा। आज हामी पशुपतिनाथ मन्दिर परिसरमा छौँ। साउनको अन्तिम सोमबारको बारेमा कुरा गर्दैछौँ। यो किन विशेष हुन्छ र यस दिन के गरिन्छ भन्ने कुरा जान्नेछौँ। साउन महिनाभरि सोमबारका दिन भगवान शिवको पूजा गरिन्छ, तर साउनको अन्तिम सोमबारलाई झनै पवित्र मानिन्छ। यो दिन शिवजीको पूजा गरेमा मनोकामना पुरा हुन्छ भन्ने विश्वास छ। यो दिन बिहानै उठेर नुहाउने, सफा लुगा लगाउने अनि शिव मन्दिरमा जानु राम्रो मानिन्छ। मन्दिरमा गएर बेलपत्र, दुध, दही, मह, चिनी र घिउ चढाएर शिवजीलाई पञ्चामृत अर्पण गरिन्छ। साउन महिना विशेष गरी महिलाहरूका लागि धेरै रमाइलो हुने गर्छ। हरियो चुरा, पोते र मेहन्दी लगाएर भगवान शिव र पार्वतीको पूजा गरिन्छ। साउनको अन्तिम सोमबारपछि हरितालिका तीज पनि नजिकिन्छ, त्यसैले यो दिन झन रमाइलो हुने गर्छ। यसरी हेर्दा साउनको अन्तिम सोमबार धार्मिक मात्र होइन, सांस्कृतिक हिसाबले पनि धेरै महत्त्वपूर्ण दिन हो। साँचो मनले शिवजीको पूजा गरेमा सुख, शान्ति र सफलता मिल्ने विश्वास रहेको छ। साउनको अन्तिम सोमबारको पावन अवसरमा यहाँहरूलाई धेरै धेरै शुभकामना सहित आज हामी काठमाडौँको पशुपतिनाथमा छौँ। पशुपतिनाथमा बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको छ। पशुपतिनाथ दर्शनको लागि हजारौँ भक्तजन उज्यालो नहुँदै पशुपति क्षेत्रमा आइपुगेका छन्। आज बिहान 3 बजेदेखि नै पशुपतिका चारैवटा ढोका खोलिएका छन्। अन्य विशेष पर्वमा जस्तै पशुपतिमा भक्तजनहरूको प्रवेशका लागि 4 स्थानबाट लाम लाग्ने व्यवस्था मिलाइएको छ। पहिलो लाम गौरीघाट, उमाकुण्ड, रुद्र गाडेश्वर हुँदै पश्चिम ढोकाबाट, दोस्रो लाम मित्र पार्क, दक्षिणामूर्ति पश्चिम मूल ढोकाबाट, तेस्रो लाम जय बागेश्वरी, भुवनेश्वरी, शङ्कराचार्य मठबाट पश्चिम मूल ढोकाबाट, चौथो लाम पिङ्गला स्थान, 4 शिवालय पञ्चदेवल हुँदै दक्षिण ढोकाबाट मन्दिर प्रवेश गर्ने व्यवस्था मिलाइएको छ। यस वर्ष साउनका 4वटा सोमबार परेका छन्। आज चौथो सोमबार। विगतका 3 सोमबार भन्दा पशुपतिमा भक्तजनहरूको बढी घुइँचो देखिन्छ। यस वर्ष साउन 5, 12, 19 र 26 गते सोमबार परेको छ। हिन्दू धर्मावलम्बीले साउनको सोमबार उपवास बसी भगवान शिव र पार्वतीको पूजा आराधना गर्ने परम्परा रहेको छ। साउने सोमबार विधिपूर्वक शिवको आराधना गर्दा परिवारमा सुख, शान्ति र समृद्धि आउने विश्वास रहिआएको छ। अब लागौँ बिहानैदेखि पशुपतिमा लागेको भिड अनि आज सोमबारे व्रत, अन्तिम सोमबार यहाँको अवस्था कस्तो छ त भन्ने विषयमा भक्तजनहरूका कुरा, पुजारीहरूका कुरा, यहाँ उपस्थित सम्पूर्णका कुराकानीतर्फ।
आदरणीय दर्शकवृन्द, जनआवाज टेलिभिजन टिम हामी आज पशुपति क्षेत्रमा छौँ। पशुपति परिसरमा आज शनिबार भिड लागेको छ। तपाईँ हेरिरहनु भएको छ जनआवाज टेलिभिजन। आज विशेष गरी साउनको सोमबार पानी परेको छ, धेरै दर्शनार्थीहरूको भिड लागेको छ। लाइन बाहिरदेखि नै तमतयारका सहित दर्शनार्थीहरू दर्शन गर्न उपस्थित भएका छौँ। आज विशेष गरी हामी साउनको सोमबारमा किन व्रत बसिन्छ अनि भन्ने विषयमा दर्शनार्थीसँग साथसाथै पुजारीसँग हामी विशेष कुराकानी गर्ने जमर्कोमा जुटिरहेका छौँ। तपाईँ हेरिरहनु भएको छ जनआवाज टेलिभिजन।
म यहीँ कपन पैटारबाट।
कपनबाट आउनुभयो?
हजुर।
जस्तो आज सोमबारको व्रत छ नि, व्रत चाहिँ किन लिन्छ भन्ने तपाईँलाई त्यस्तो लाग्छ?
हजुर। किन भन्ने खै मलाई त त्यस्तो खास केही नै, म आफ्नो यस्तो दीर्घायुको यसो केही कामनाहरू त्यस्तो हुन्छ अनि खासै त्यस्तो ऊ लाग्दैन। अब सकेसम्म अरूले गरे अनुसारले अरूले जे जे गर्यो त्यही त्यही विश्वासले हिँड्ने त हो, होइन र?
कतिखेर आउनु भएको थियो?
आउनु त म त भर्खरै हो।
अनि दर्शन गर्नुभयो?
दर्शन गरेँ, लगभग 1 घन्टा जति लाइनमा बस्नु पर्यो। हजुर, हस्।
इन्टरभ्यू दिने हो क्या?
आज सोमबारको व्रत छ नि, यो व्रत चाहिँ किन लिइन्छ भन्ने लाग्छ तपाईँहरूलाई?
पुरा होस् भनेर शिवजीलाई भेट्न आएको हो क्या।
बुढोको आयु लामो होस् भनेर।
व्रत लिँदा आयु लामो हुन्छ, विश्वास गर्नुहुन्छ?
एकदम मनले सोचेपछि पुरा भइहाल्छ नि।
नमस्ते।
नमस्ते।
कहाँदेखि आउनुभयो?
हामी यहीँ बालाजुबाट।
जस्तो आज सोमबारको व्रत बसिन्छ नि, किन बसिन्छ, के का लागि बसिन्छ भन्ने तपाईँलाई त्यस्तो लाग्छ?
अब हाम्रो धार्मिक आस्था हो होइन, घर परिवारमा सुख समृद्धिको लागि।
जस्तो यो अघिल्लो साल पनि व्रत बस्नु भएको थियो?
बसिरहेको छौँ।
पशुपतिको माहौल योभन्दा अगाडि र अहिलेमा के भिन्नता पाउनुभयो त्यस्तो?
लाइन छिटो भएको छ, त्यस्तै हो, सजिलो सजिलो भएको छ अलिकति।
के लाग्छ यहाँको पछिल्लो सुरक्षा अवस्था, सरसफाइको अवस्था, हरेक अवस्थाहरू छन् नि, तपाईँले कसरी निहाल्नु भएको छ?
पहिलाभन्दा चाहिँ अहिले अलिकति सुधारे जस्तो लागेको छ, अझ जति हुनुपर्ने त्यति भइसकेको छैन।
ए
हजुर नमस्ते।
कतिखेर आउनुभयो तपाईँ?
हामी अघि 11 बजे।
11 बजे आउनुभयो।
हजुर।
जस्तो आज सोमबारको व्रत छ नि, यो व्रत चाहिँ किन लिइन्छ भन्ने लाग्छ तपाईँहरूलाई?
अब अहिलेसम्मलाई श्रीमानजीको लागि, पशुपतिनाथको लागि, महादेवको लागि होइन, त्यही हो।
नमस्ते, कहाँदेखि आउनु?
हजुर, म त केही बोल्न सक्दिनँ।
आन्टी नमस्ते, कहाँदेखि आउनुभयो तपाईँ?
हजुर नमस्कार। कतिखेर?
हजुर,
हामी 10 बजे उहाँ मित्र पार्कको छेउबाट।
जस्तो आज सोमबारको व्रत छ नि, यो व्रत किन लिइन्छ भन्ने लाग्छ तपाईँलाई?
अब यही धर्म कर्म हामी यही पशुपतिनाथको उ गरेर अब के गर्नु, हामीलाई अर्थ थाहा छैन।
जस्तो यहाँको सुरक्षा अवस्था, यो लाइनको अवस्था देख्दा तपाईँ के भन्नुहुन्छ?
अहिलेसम्म त राम्रो गर्नुभएको छ सरहरूले। राम्रो छ। त्यहाँ अब भित्र गएपछि के हुन्छ थाहा छैन। अहिलेसम्म त एकदम राम्रोसँग गर्न लाउनु भएको छ हामीलाई। यहाँ लाइन एउटा लाइन छिर्न दिनुभएको छैन।
कहाँदेखि आउनुभयो तपाईँ?
कपन।
कतिखेर आउनुभयो तपाईँ?
11:30 बजीदेखि।
11 बजे आउनुभएको थियो।
हजुर।
अनि जस्तो आज सोमबारको व्रत लिइन्छ नि, यो व्रत किन लिइन्छ भन्ने तपाईँलाई लाग्छ त्यस्तो?
हजुर। हजुर, यो चाहिँ रोग नलागोस्, सुख शान्ति समृद्धिको लागि हो।
हजुर, त्यही नै हो, सुख शान्ति समृद्धिको लागि होइन भगवान्।
जस्तो यहाँको सुरक्षा व्यवस्था कस्तो लाग्यो तपाईँलाई आज?
एकदमै राम्रो लाग्यो। अहिले त पहिलाको भन्दा भिडभाड छैन, लाइनमा सहज रूपमा हामी आयौँ, त्यसो छ।
नजिकै नेपाल एसबिआई बैंक काउन्टरको माथिल्लो तलामा खोज खबर कक्ष रहेको छ, यहाँ आइदिनु होला। हजुरको छोरा रोहन रपाल हजुरलाई कुरिराख्नु भएको छ।
खै लाइन गरौँ न हामी।
मन्दिरको पश्चिम गेट नजिकै कसाई प्रहरी बिट रहेको छ, त्यहाँ बुझाइदिनु होला।
आज विशेष गरी सोमबारे व्रत पशुपतिमा लागेको मेला तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै हाम्रो जनआवाज टेलिभिजनलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।